लोकतन्त्र आएपछि हामीले लोकतान्त्रिक चरित्र चाहिँ अपनाउन सकेनौँ। 17 साल आयो, 17देखि 46को 29 वर्षको अवधि नै हो जसले गर्दा आजको पूर्व संरचना बन्न सकेको हो। पूर्व पश्चिम राजमार्ग यही अवस्था अवधिमा बन्यो। अनि भ्रिकुटी कागज कारखानादेखि ट्रली बसदेखि बाँसबारी छाला जुत्ता कारखानादेखि सिमेन्ट कारखानादेखि सम्पूर्ण कुराहरू यही अवधिमा भए, एकाडेमी यही अवधिमा।
तपाईहरूकै मायाले टिकेको छ एबीसी खबर। सब्स्क्राइब गरेर अर्को माया थपिदिनुहोस्। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेपालका राजनीतिक विश्लेषक, इतिहासविद प्रोफेसर डाक्टर सुरेन्द्र केसी। आज हामी राजनीति सँगसँगै नेपालको इतिहासलाई निहाल्ने प्रयास गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् प्रोफेसर डाक्टर सुरेन्द्र केसीलाई। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुवात नेपालको इतिहासबाट गर्न चाहन्छु सर। नेपालको इतिहासले नेपाली जनतालाई के सिकाएर गयो इतिहासको प्रारम्भिक समयदेखि?
इतिहासले त नेपालीहरू एकतामा बस्नुपर्छ, सामाजिक सद्भाव राख्नुपर्छ, एकले अर्कालाई सुन्नुपर्छ, सहनुपर्छ। इतिहासले छोडेको विरासत त त्यही हो,
इतिहासले गरिब दुखी नेपालीहरूलाई कुण्ठामा राखेको कुरा पनि सत्य हो।
त्यो चाहिँ अर्कै हो। अब इतिहासमा वर्गीय धारा हुन्छ। अब अहिलेसम्मको सत्ता संरचनामा सम्पन्न वर्गहरूको हालीमुहाली छ, विपन्न वर्गहरू सत्ता संरचनाभन्दा पर छन्। विपन्न वर्गको नाममा राजनीति गर्ने धूर्तहरूले विपन्नलाई उकास्नु त कहाँ, झन् आफू उक्सिएर गए। यो पनि इतिहासको विरोधाभास हो।
नेपालमा सम्पन्न वर्गले विपन्न वर्गलाई थिचोमा पारेर सम्पन्न वर्गको मात्रै इतिहास लेखिएको यथार्थ सत्य हो सर?
होइन, अब सबैका इतिहासहरू लेखिन्छन्। अब इतिहास लेखनमा पनि वर्गीय पक्षधरता हुन्छ। भाइले भनेको इतिहास रचना गर्ने वर्ग पनि छन्, तर म पनि त जिउँदैछु। सधैँभरि गरिबको इतिहास लेखेँ, कम्युनिस्टको इतिहास लेखेँ, श्रमजीवी जनताको इतिहास लेखेँ, अरूले पनि लेखेको छ, पुष्पलालले पनि लेखेको छ, केही अरू मानिसहरूले पनि यसमा अध्ययन गरेका छन्, सँगसँगै लेखिएको छ। तर बेइमान र स्वार्थी भ्रष्टहरूको हातमा सत्ता संरचना भएको हुनाले अहिले पनि जस्तो एकाडेमीमा मान्छेलाई जानु पर्यो भने अहिले पनि तिनै वर्गका मान्छेलाई लगिन्छ। इतिहासले लेखन गर्नु पर्यो भने तिनै वर्गको इतिहास मात्रै लेख्छ, तल्लो वर्गको इतिहास लेख्ने इतिहासकारहरूलाई स्थान दिइँदैन। त्यसले गर्दाखेरि मूल प्रवाहमा ती विषयहरू नआएका मात्रै हुन्। मैले नै मात्रै मजदुर वर्गको इतिहास मात्रै 8वटा भोल्युममा लेखेको छु। अब यी कुराहरू नेपाल प्रज्ञा प्रतिष्ठानको मञ्चबाट गर्न पाए अरू मान्छेले पनि सुन्थे। अब त्यहाँ अहिले पनि अब तिनै भाटगिरी गर्नेहरूलाई मात्रै प्राथमिकता दिइन्छ। त्यसपछि यस्तो देखिएको हो, इतिहास तल्लो वर्गको लेखिएकै छैन, त्यो क्षेत्रमा कामै भएको छैन भन्ने कुरा चाहिँ सत्य होइन।
हामीसँग तथ्याङ्क भएको अथवा लिखित इतिहास लिच्छवीकालदेखि सुरु भयो। गोपाल र महिषपालको इतिहासमा लिखित भेटिएन सर, के हो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। गोपाल र महिषपाल समय।
अन्त गोपाल र महिषपाल चाहिँ फाउन्डर डाइनेस्टी हो। त्यो फाउन्डर डाइनेस्टी भनेको त्यहाँबाट नेपालको राज्य सत्ताको इतिहास सुरु भयो भन्ने हो। अब त्यसको व्याख्या त्यहाँ हुन पाएको छैन, किनभने अब अघि मैले भनेकै भाटहरू शैक्षिक नेतृत्वमा हुन्छन्, शिक्षा मन्त्रीहरू त्यस्तै खालकाहरू हुन्छन्। त्यसले गर्दा यो कुरा व्याख्या गर्न पाइएन, यसको लागि पाठ्यांश बनाउन पनि पाइएन। मैले विश्वविद्यालयमा एकचोटि भिसी हुँला र यो प्रणालीमा परिवर्तन ल्याउला भन्ने ठुलो धोको थियो, त्यो पनि अधुरो नै रह्यो। तर के भने वंशावलीहरूमा गोपाल, महिषपाल र किराँतहरूको बारेमा उल्लेख छ। किराँतहरूको बारेमा पनि लिखित र प्रमाणिक इतिहास त केही पनि छैन। खालि लिच्छवी अभिलेखमा प्राप्त भएका केही शब्दहरूको आधारमा यहाँ किराँतहरूले राज्य गरे कि भन्ने अनुमान मात्रै हो, प्रमाणिक कुरा त त्यहाँ पनि केही छैन। वंशावलीहरूले जे भनेको छ ती वंशहरूको बारेमा त्यो मात्रै अहिलेसम्मको प्राप्ति हो, लिखित रूपमा त तिनीहरूको बारेमा केही पनि छैन।
नेपालको इतिहासमा लिच्छवीकालीन समयलाई गोल्डन युग भनेर चित्रण गरिएको छ। कस्ता कस्ता विकास र पूर्वाधारका संरचनाहरू भएका थिए त्यति बेला? साँच्चीको गोल्डन पिरियड थियो सर त्यति बेला?
त्यस्तो भन्नुको पछाडि दुई तिनवटा कुरा छन्। एक त लिखित इतिहास सुरु भयो र चाहिँ लिखित इतिहाससँग जोडिएका चान्चुन 200वटा चाहिँ अभिलेखहरू प्राप्त भएका छन्, ती चाहिँ उत्कृष्ट नमुनाका छन्, परिष्कृत संस्कृत भाषा त्यहाँ प्रयोग गरिएको छ। त्यसले यो स्वर्ण भन्ने कुरा आफै पनि पुष्टि हुन्छ होइन। आजभन्दा चाहिँ 2000 वर्ष अगाडि त्यो हुनु भनेको कुरा निश्चय नै सामान्य कुरा होइन। त्यसपछि यहाँ भद्रादिवास भयो, मानगृह भयो, यो टाइपका विशाल विशाल चाहिँ कैलाशकोट भवन भयो, यो खालका विशाल विशाल भवनहरू जहाँ चाहिँ 2000 भन्दा बढी मानिसहरू आँट्ने सभा कक्षहरू थिए भनिन्छ। अब त्यो त साधारण कुरा त भएन, त्यो असाधारण कुरा नै भयो। अब 2000 एउटा हलमा 2000 भनेको त अहिले त्यहाँ एकाडेमीको हलमा 1000 आँट्ने होला, अनि त्यो कत्रो संरचना थियो होला त त्यो।
2 लाख 2000। हजुर।
तर अहिले हामीले ती भवनहरू कहाँ थिए भनेर पनि पर्गेल्न सकिरहेका छैनौँ, किनभने अध्ययन अनुसन्धानको परम्परा छैन, लेखाइ पढाइलाई मान्यता दिइँदैनन् यो समाजमा। शासकहरूले चाहिँ पढे लेखेलाई प्रधानता दिँदैनन्, लठुवाहरूलाई मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थविद यस्तो राजदूत यस्तो बनाउँछन्। त्यसले गर्दा हामी अध्ययन अनुसन्धानमा अगाडि बढ्नै सकेनौँ। पञ्चायतकालमा यस दिशामा थोरै काम हो। प्रज्ञा प्रतिष्ठानले उल्लेखनीय कामहरू त्यो अवधिमा गर्यो। त्यसपछि खालि पार्टीका नेताका चाहिँ कथा कविता छापेर त्यहाँको साधन स्रोत पनि सिद्ध्याए यिनीहरूले। भाषा पनि एउटा समूह मिलेर नेपाली भाषामाथि पनि साङ्घातिक हमला गरेर त्यसमा पनि विचलन ल्यायो, सबै बेचेर खाए अहिलेका बेइमानहरूले चाहिँ। त्यस कारणले हामीले इतिहासका ती प्राप्तिहरूलाई पनि व्यवस्थित गर्न सकेनौँ, थप अनुसन्धान अध्ययन गर्न सकेनौँ। नम्बर 3 चाहिँ हाम्रो वैदेशिक सम्बन्ध अलिक टाढासम्म पुग्यो, चीनसम्म पनि पुग्यो। त्यही बेला हो चीनसम्म हाम्रो वैदेशिक सम्बन्ध पुगेको र वैवाहिक सम्बन्ध भारततर्फ पनि हुन्थ्यो। जस्तो यही कालमा जस्तो भ्रिकुटीको विवाह चाहिँ सङचङगम्पो तिब्बतका राजासँग भएको भन्ने छ। भ्रिकुटी आफै को थिइन् भन्ने त्यति प्रमाणित छैन, तर उनको दुवै देशका सामग्रीहरूमा उल्लेख पाइन्छ र उनको त्यहाँ विवाह भएको भन्ने कुरा छ। यी सबै कुराहरूले चाहिँ नेपालको सम्बन्ध टाढासम्म पुगेको, यसको ऐतिहासिकता पुष्टि भएको र कतिपय संरचनाहरू बनेका, समृद्ध संस्कृत भाषा चाहिँ प्रयोग गरिएको जस्ता आधारमा चाहिँ लिच्छवीकाललाई नेपालको इतिहासले स्वर्णकाल भनेर चित्रण गर्ने गरे हो।
अब लिच्छवीकालीन समयमा नेपालको सम्बन्ध धेरै परसम्म गएको थियो भनेर भन्नुभयो। भारत र चाइनासँग पनि हाम्रो एकदमै नजिक सम्बन्ध थियो भृकुटीले गर्दा। अब त्यो कालखण्डदेखि हामी जसरी नजिकिएका थियौँ हाम्रा छिमेकीहरूसँग, तर त्यो तिनीहरूले अपनाएका विकास र तिनीहरूले अपनाएका सिद्धान्त अनुसार हाम्रो नेपालको इतिहास अगाडि बढेन। त्यस कारणले हामी एकदम गरिब भयौँ हाम्रा छिमेकीको तुलनामा।
अनि त्यो समस्या त त्यहाँ पनि रह्यो, किनभने लामो समयसम्म चीन पनि अविकासमा रह्यो, भारतीय पनि अविकासमा रह्यो, विभाजनमा रह्यो, झगडा कलहमा रह्यो। त्यसकारण साम्राज्य हाबी भए। भारतलाई त 300 वर्षसम्म साम्राज्यले नै चाहिँ जकड्यो। चाइनामा पनि विदेशीहरूको प्रभाव लामो समयसम्म रह्यो उल्लेखनीय रूपमा। गृहयुद्धहरू भए, कलहहरू भए, होइन, शासकहरू बेइमान र फटाहा थिए त्यहाँका पनि। तर पछिल्लो कालमा चाहिँ उनीहरूले विकासलाई टपे। अब खास गरी माओ त्सेतुङको निधनपछि, देङ सियाओपिङको उदयपछि आजको चाइनाको परिकल्पना गरिएको हो र त्यो 30-40 वर्षभन्दा बढी पनि भइरहेको छैन।
अब नेपालको इतिहासमा प्राप्तिकै हिसाबले हेर्दा लिच्छवीकालीन समय एकदम स्वर्ण युग थियो। हाम्रो इतिहासको कुन चाहिँ कालखण्डमा इतिहास नेपालको लागि अभिशाप बनेर वर्तमानमा आइपुग्यो अथवा त्यो बाटो बिग्रिने मौका पायौँ हामीले?
अब लोकतन्त्रलाई नै हामीले प्रयोग गर्न नसकेको विगत देख्छु म। जस्तो 7 सालमा लोकतन्त्र आयो, 7 सालमा लोकतन्त्र आएपछि हामीले लोकतान्त्रिक चरित्र चाहिँ अपनाउन सकेनौँ। 17 साल आयो, 17देखि 46को 29 वर्षको अवधि नै हो जसले गर्दा आजको पूर्व संरचना बन्न सकेको हो। पूर्व पश्चिम राजमार्ग यही अवस्था अवधिमा बन्यो। अनि भ्रिकुटी कागज कारखानादेखि, ट्रली बसदेखि, बाँसबारी छाला जुत्ता कारखानादेखि, सिमेन्ट कारखानादेखि सम्पूर्ण कुराहरू यही अवधिमा भए। एकाडेमी यही अवधिमा बन्यो, सिटी हलहरू बने। के बनेन र यो अवधिमा? फेरि 46-47 सालमा आजको परिवर्तन आयो। आजको परिवर्तनले फेरि 7 सालको प्रवृत्तिको पुनरावृत्ति गर्यो। झगडा, लडाइँ, कलह पार्टीहरूको बिचमा तेरो मेरो। अब अहिले झन् नाङ्गो रूपमा छोरीलाई, स्वास्नीलाई, कसलाई मन्त्री बनाउने, होइन, एउटा नेता 50 वर्षसम्म नेतै भइरहने, सम्पूर्ण पदहरू बिक्रीबट्टा गर्ने। त्यस कारणले जब जब हामी लोकतान्त्रिक अभ्यासमा गएका छौँ तब तबमा मैले चाहिँ विकृति र विसङ्गतिमा फसेको म यस्तो देख्छु। अब यस्तो भन्यो भने फेरि प्रतिगामी भन्छन्, यहाँ बोल्नै हुँदैन।
अब आजको समयमा आएर जसरी हामी नेपालीहरूले हाम्रो इतिहास सम्झेर, इतिहासका प्राप्तिहरू सम्झेर, कामहरू सम्झेर हामीले गर्व गर्छौँ, त्यसै गरी वर्तमान समयमा हामी आइरहँदा भोलिका पिँढीहरूले वर्तमानलाई हेरेर गर्व गर्न लायकका कामहरू बने, कामहरू भए अथवा गर्व गर्नेछन् हामीले गरेका जस्तै।
अब यो देश त राखे नि त पुर्खाले, यो माथि गर्व नै गर्नुपर्छ हामीले। यो देश बनाए पृथ्वीनारायण शाहहरूले, गर्व नै गर्नुपर्छ। साम्राज्यवादी थिचोमिचोको विरुद्धमा लडे, बलिदान दिए, गर्व नै गर्नुपर्छ।
लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, गर्व नै गर्नुपर्छ। तर हामीले कहाँ पश्चाताप मान्नुपर्छ भने त्यसलाई हामीले सार्थक बनाउन सकेनौँ। अब गणतन्त्र ल्यायौँ, राजाभन्दा पनि विलासी र गैर जिम्मेवार चाहिँ राष्ट्रपति हुन पुगिरहेको पृष्ठभूमि छ। कुट कुटमा सत्तालाई दुरुपयोग गर्ने, छोरा बुहारी मात्रै हेर्ने, त्यहाँ पनि त्यो देखियो। अब राजाहरूले बालुवाटार प्रधानमन्त्रीको निवास भनेर खडा गरिदिए, यिनीहरूले त्यो पनि बेचेर खाए, त्यो हदसम्म यिनीहरू गिरे। अब निरङ्कुश प्रणालीले सम्म संरक्षित राखेको टुँडिखेल यिनीहरूले त्यो पनि बेचेर खाए। यसमाथि हामी गौरव गर्न सक्दैनौँ। आजको पिँढीलाई चाहिँ म के भन्छु भने तिमीहरू अलिकति आलोचनात्मक चेत बनाओ, तिमीहरूको नेतृत्वले धेरै ठुलो बेइमानी गरेको छ यो देशको विरुद्धमा।
अब नेपालको इतिहासले देखाएको मौलिकता हामी कहाँ हिजोको दिनमा विश्वकै एकमात्र सनातन हिन्दू राष्ट्र नेपाल थियो, आज त्यो पनि छैन। हामीले बिस्तारै मौलिकता गुमाउँदै गएका छौँ सर यति बेला।
होइन, त्यो धर्म सर्म इत्यादिको कुरा चाहिँ दुईटा छ। एउटा त जो हामी धर्मनिरपेक्षमा आएका छौँ, यो कसरी आएको भन्ने कुरा कसैलाई पनि थाहा छैन। किन धर्मनिरपेक्ष कसैको पनि माग थिएन, यो किन आयो, यसको जिम्मेवारी अहिलेको नेतृत्वले लिनुपर्छ। यो आइरहँदासम्म यहाँको धार्मिक तत्त्वले किन त्यसको प्रतिरोध गरेन, यसको जिम्मेवारी तिनीहरूले लिनुपर्छ। त्यसपछि हिन्दू धर्मभित्रका विकृति विसङ्गतिको विरुद्धमा धार्मिक सनातनी तत्त्व पनि सङ्घर्ष गरिरहेको म देखिरहेको छैन। बागमतीलाई ढल बनाउँदासम्म यिनीहरू एक शब्द बोलेनन्। अब धार्मिक जति पनि मठ मन्दिरहरू थिए तिनलाई संरक्षित राख्नेतर्फ पनि जागरुक सोचाइ देखिएन। रानी पोखरीसम्म यिनीहरूले अहिले हामीहरू नभएदेखि त्यो पनि जग्गा दलालहरूले मलाई लाग्छ बेचेर खाइसक्थे। नगरपालिकाले त्यसको वरिपरि संरचना खडा गरेर पैसा गोद्ने त निर्णय गरि नै सकेको थियो। अब त्यसको अवस्था हामी देखिरहेका छौँ। अरू जति पनि झन्डै 702 संरचनाहरू भूकम्पको चपेटामा परेको भन्ने तथ्याङ्क थियो।
त्यो त भूकम्पपछि हामीले धरहरा गुमायौँ, रानी पोखरी गुमायौँ, विविध सम्पदाहरू गुमाइरहेका छौँ, तिनलाई फेरि रिभाइभ गर्न लागेका छैनौँ हामीले। यो भनेको पतनको दिशा हो सर, हामीले आफ्नो सम्पदा गुमाएका हौँ।
होइन, यसले चाहिँ हाम्रा अब सम्पदा संरक्षण गर्नु नै मान्छेको सबभन्दा ठुलो कर्तव्य हुन्छ।
यही सम्पदा संरक्षण गर्नको लागि पनि हामीले विदेशीको डोनेसन माग्छौँ अथवा उनीहरूको लागि गरेको जस्तो भान देखिन्छ।
अब त्यति मात्रै होइन, जति पनि जस्तो संसारभरि चाहिँ चानचुन 900 सम्पदाहरूलाई विश्व सूचीमा सूचीकृत गरिएकोमा त्यसमध्ये 10वटा जति नेपालका पनि परेका छन्। कति गौरवको कुरा हो, हाम्रा पुर्खाहरू कति महान थिए भन्ने कुराको प्रमाण हो नि यो। तर अब ती सम्पदा पनि जोखिमयुक्त जोनमा पर्न लागेको भन्ने निर्णय गर्नुपर्छ भन्नेमा युनेस्को छ भन्ने म सुनिरहेको छु। यहाँका मान्छेले त्यो कुरालाई के ठाँगेले पनि भेट्दैन कि यिनीहरूको देशै गए पनि मलाई लाग्छ यिनीहरूबाट त प्रतिक्रिया आउँदैन होला। अब जब राष्ट्रप्रति मान्छे यति उदासीन हुन्छ भने त त्यो देश बचाउन सकिँदैन। मेरो आह्वान अहिले त्यही हो कि भाइ तिमीहरू यसरी उदासीन नहौ न, यो देश रहेन भने त तिमीहरू कहाँ रहन्छौ त? यो देशै तिमीहरूको भाग्य र भविष्य हुन्छ। पुर्खाले लडेर हासिल गरेको देश हो नि त। त्यस्तो देशलाई बचाउने कर्तव्य आज हाम्रो काँधमा छ। हामी त्योप्रति उदासीन छौँ भने भोलिको पिँढीले हामीलाई कुन रूपमा हेर्छ त? म बारम्बार यो कुरा त भनेर आइरहेको छु, तर उनीहरूले चाहिँ पद नपाएको यो प्रतिक्रिया हो भन्ने रूपमा हामीलाई अन्डरमाइन गरेका छन्। त्यसकारण अहिले मैले के भन्न थालेछु भने यस्तै हो भने अब यो देश रहँदैन है, मैले त्यहाँसम्म पनि भनेको छु।
अब युनेस्कोले काठमाडौँका विभिन्न सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ सर, तर काठमाडौँभन्दा बाहिर पनि धेरै लिस्टमा छन् सर, प्रपोज लिस्टमा छन्।
छ त 18वटा त प्रपोज लिस्टमा परिरहेको छ, तर समस्या के भयो भने अब नेतृत्व असक्षम र अकर्मण्य छ।
कहाँ कहाँका सम्पदा हुन् सर नेपालको पश्चिमी भूभागदेखि लिएर
अनि थुप्रो छ, अब पश्चिम पश्चिम दैलेखसम्म पनि छ। दैलेखसम्म पनि एउटा मैले संरचना देखिरहेको थिएँ, मुस्ताङतिर पनि देखिरहेको थिएँ, सर्वत्र पाल्पातिर पनि देखिरहेको थिएँ होइन। त्यो सबै मलाई अब अहिले कण्ठ छैन, तर
हाम्रो देशमा कस्ता कस्ता सम्पदा छन् जो ओझेलमा परेका छन् सर, जसलाई नेपाली स्वयंले चिनेका छैनन्?
होइन अब जस्तो भनौँ न दैलेखकै कुरा आयो होइन, अब मुस्ताङकै कतिपय संरचनाहरूको कुराहरू आए, अब जुम्लातिर पनि कतिपय होला होइन। अब ती सबै सम्पदाहरू लाइमलाइटमा आएका छैनन्, किनभने अब विद्याको परम्परा यो देशमा छैन। अब प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनको लागि पनि पढ्नु पर्दैन। मदन भण्डारी प्रतिष्ठानमा रात दिन चाकरी गरेर एउटा मदन गाथा लेख्यो भने प्राज्ञ भइहालिन्छ। यही काम हिजो राजाको पालामा थियो, राजाको गुणगान गायो भने प्राज्ञ भइहालिन्थ्यो। अब यो भएपछि त कुनै पनि देशले त गरिमा हासिल गर्न सक्दैन नि त। त्यस कारणले ती चिजहरू पनि हामीले लाइमलाइटमा ल्याउन सकिरहेका छैनौँ, त्यसको गौरव पनि हामीले स्थापित गर्न सकिरहेका छैनौँ। नत्र भने त यो काठमाडौँलाई चाहिँ टोनी हेगेनले रोमन सभ्यतासँग तुलना गरेको छ, त्यत्रो ब्रिलियन्ट सभ्यता हो हाम्रो। अहिले पनि हामी ललितपुर हेरौँ, हनुमान ढोका हेरौँ, भक्तपुर हेरौँ, उपत्यका बाहिर पनि जस्तो यो रामेछापमै पनि हुन सक्ने, दोलखामा पनि कतिपय सम्पदाहरू हुन सक्ने म देख्छु, किनभने त्यहाँ पनि एउटा राज्य भएको भन्ने चाहिँ एकपल्ट। अब कतिपय गढी गौँडाहरू त्यत्रो साम्राज्यवाद विरुद्धमा लडेका गढी गौँडाहरू असरल्लो परिरहेका छन् अहिले। त्यो बेला आजभन्दा 200 वर्ष अगाडि ब्रिटेन जस्तो चाहिँ विकसित साम्राज्यसँग युद्ध गर्नु भनेको त चान्चुने कुरा थिएन नि। अहिलेका लुतेलाई थाहा छैन नि यो कुरा, कसरी पुर्खाले यो देश बनाएको हो भनेर। ती सबै चिजहरू त अब म पोहोर परार कहिले हो बुटवलमा गएको थिएँ, त्यहाँ चाहिँ जितगढी भन्ने जुन जितजङले कुन चाहिँले लडेको जुन एउटा मोर्चा थियो, त्यो अङ्ग्रेजको विरुद्धमा लडेको मोर्चा हो। त्यो मोर्चामा त भारतीय पेन्सन क्याम्प बस्न लागिरहेको भनेर मैले सुनिरहेको थिएँ। त यी सब कुराहरूलाई चाहिँ के छ भने हामीले बचाउन सक्नुपर्छ, प्रकाशनमा ल्याउन सक्नुपर्छ। जागरुक भएर हामीले तिनको चाहिँ संरक्षण गर्न सक्दा मात्रै ती चिजप्रतिको न्याय हुन्छ। तर अब म त्यति चेतना पनि म मान्छेमा देख्दिनँ अहिले। त्यति चेतना मात्रै पनि हामीले उब्जाउन सक्यौँ भने मलाई लाग्छ अहिले लाख हुन्छ।
अब नेपालमा नेपाल बाहिरका इतिहासहरू धेरै पढाइ हुन्छ सर, अमेरिकाको इतिहास पढाइ हुन्छ, विश्व दुनियाँका इतिहास पढाइ हुन्छ, नेपालकै इतिहासलाई नेग्लेक्ट गरिएको हो यति बेला अन्तिमतिर आउँदा?
होइन, त्यो होइन, पढाउँछन् तर चाहिँ पढाउने विधि र व्याख्या गर्ने तरिका राम्रो भएन। जागिरी जस्तो क्या, खरदार जस्तो गएर एउटा चाहिँ बाहुनले पुराण पढे जस्तो गएर पढ्ने, जङ्गबहादुर उदय भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन नि। जङ्गबहादुर किन उदय भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। राजाको वंश विनाश वीरेन्द्रको भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन नि। किन र कसले त्यो वंश विनाश गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो। नेपालबाट राजतन्त्र गयो भन्ने कुरा महत्त्वको होइन, किन राजतन्त्र त आउने कुरा हो, जाने कुरा हो। कुनै पनि मान्छे जन्मिन्छ त्यसपछि मर्छ होइन, यो कुनै महत्त्वको कुरा हो र? तर कोही मान्छे मर्दा कसरी मर्यो, के के योगदान गरेर मर्यो भन्ने नै महत्त्वको कुरा हो।
अब अन्तिममा छौँ सर, इतिहासमा चाख राख्ने सम्पूर्ण नेपालीहरूलाई, विश्व दुनियाँमा फैलिएका नेपालीहरूलाई एउटा इतिहासविदको नाताले के भन्नुहुन्छ?
अब म त सुरुमा इतिहास भनेको सङ्कुचित विषय हो भन्ने मलाई पनि लाग्थ्यो। मैले के विषय पढ्दा के हुन्छ भन्ने कुरा थाहा नपाई हठात मैले इतिहास पढेको र लामो समयसम्म मलाई चाहिँ इतिहास पढेकोमा गौरव लाग्दैन थियो। म राजनीतिशास्त्र पढेको भन्दै ढाँट्दै हिँड्थेँ। पछिबाट मैले पिएचडी गरिसकेँ, इतिहासमा पिएचडी गरिसकेपछि सोसियोलोजीमा म चाहिँ एमए पढ्न भर्ना भएँ रेगुलर नै। त्यसपछि मलाई बिस्तारै के लाग्यो भने यो होइन, मैले पढेको विषय सबभन्दा गौरवशाली भन्ने मलाई लाग्न थाल्यो। अब अहिले म के भन्छु भने यदि कसैले इतिहास पढेको छैन भने त्यसले आफ्नो देशलाई बुझ्न सक्दैन। हाम्रो नेतृत्व यस्तो अकर्मण्य र असक्षम रहनुको पछाडि यो पनि कारण जस्तो मलाई लाग्छ, किन उसलाई विषय थाहा छैन, इतिहास थाहा छैन। एउटा अहिले युकेको राजदूत भएका एकजना सुवेदी कि के भन्ने मान्छेको मैले एउटा सोसियल मिडियामा अस्ति बोलेको सुनिरहेको थिएँ, इतिहासको सामान्य ज्ञान पनि उनमा देखिएको थिएन। यो प्रवृत्ति घातक हुन्छ। इतिहास जम्मैले पढ्नुपर्छ, त्यसपछि मात्रै देशलाई पढ्न सकिन्छ, चिन्न सकिन्छ। सम्पूर्ण इतिहास प्रेमी नेपालवासी, नेपालमा जन्मिएका मानिसहरूको लागि मैले भन्नुपर्ने कुरा चाहिँ यही नै छ।
प्रोफेसर डाक्टर सुरेन्द्र केसी, यहाँको विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much.
हवस्, धन्यवाद, धन्यवाद।